भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा 426 मिलियन युएस डलर राखेको छ, कम्बोडियामा 32 अरब राखेको छ। यिनीहरूको चाहिँ संवैधानिक निकायबाट चाहिँ जति पनि नियुक्ति भएको टोलीहरू छ नि, यिनीहरूलाई चाहिँ जरैदेखि फाल्नुपर्छ। विशेष गरी अख्तियारको चाहिँ प्रमुख को छ? प्रेम राई छ। प्रेम राईको हो केपी शर्मा ओलीको चाहिँ राइट ह्यान्ड हो, होइन? त्यसले गर्दाखेरि पिउनदेखि त्यो अख्तियारको प्रमुखसम्म फाल्नुपर्छ। अर्को चाहिँ विशेष अदालतको सबै न्यायाधीशहरू फालेपछि अख्तियारमा उजुरी गरेर यो भ्रष्टाचारीहरूलाई चाहिँ गिल्टी गराउनुपर्छ। त्यसपछि चाहिँ स्विस ब्याङ्कको सरकारलाई अनि त्यस कम्बोडियाको सरकारलाई चाहिँ यहाँको सरकारले चाहिँ एप्रोच गर्नुपर्छ। त्यसरी चाहिँ हामीहरूले चाहिँ रिपाट्रिएसन गरेर त्यो पैसा ल्याउन पाउँछ।
ल है साथीहरू, स्विस ब्याङ्क र कम्बोडियामा भएको पैसा नेपालमा कसरी ल्याउने भन्ने बारेमा छोटो जानकारी दिएका छन्। यिनीहरू बुढाहरू भ्रष्टाचारीहरूले त यो पैसा कहिले ल्याउँदैन। अब हामी नेपाली नयाँ पिँढीहरू, नयाँ युवाहरू मिलेर सरकार बनाउनुपर्छ र त्यो सरकारहरूको सहमतिमा चाहिँ स्विस ब्याङ्क र कम्बोडियामा भएको पैसालाई नेपालमा ल्याउनुपर्छ र नेपालको विकास र उन्नतिमा लगाउनुपर्छ।